केटा हो, जब 16-17 वर्षको उमेरमा गर्लफ्रेन्ड बनाउँदै हिँड्दै होइन, पुरै रमाइलो गर्नेपट्टि क्या, जस्तो 16-17देखि लगेर करिबन 21-22को एज रमाइलो इन्जोय, हट मेरो त यतिवटा गर्लफ्रेन्ड थियो, मेरो यतिवटा छ, मेरो त यतिवटासँग सम्बन्ध छ, यतिवटासँग त के के भयो के के भयो है। जब 25, 26, 27को एज हुन्छ, जब बिहे हुन्छ, जब फत्याङ फुतुङ तपाईँको दुई तिनवटा बच्चाहरू हुन्छ होइन, जब जिम्मेवारीको भारी पुरै काँधमाथि हुन्छ, किन बिहे गरेछु यार यति चाँडै, अलि ढिलो गर्नुपर्ने रहेछ, चाँडै बिहे गरेछु, बच्चाहरू भए, एक प्रकारको तनाव होइन। जब 27-28देखि माथि 30, 32, 33, 34को एज हुन्छ, जब कमाइ राम्रो हुँदैन, जब सम्पत्ति बनाउन सकिँदैन, जब जिम्मेवारीले अझै बढी च्याप्न थाल्छ नि, जिन्दगीको वास्तविक मजा त साथी हो त्यतिखेर नै आउने रहेछ हो है कि कसो। त्यो भएर मेरो यो भिडियो हेरिरहनु भएको साथीहरू एकदमै सोच्नुहोला, समयमा नै सबै कुराहरू सोच्नुपर्छ है। गलत बाटो र गलत ट्र्याकमा कहिल्यै पनि हिँड्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ के, बुझ्नुभयो कि भएन? त्यो भएर हामीले आफूले आफूलाई चाहिँ एकदमै सही ट्र्याक, सही बाटो होइन, बरु थोरै कमाइ होस्, केही पनि गाह्रो छैन, कमाइ थोरै भयो नि भयो के होइन। परिवारलाई सुखी कसरी राख्ने, बच्चाहरूलाई सुखी कसरी राख्ने, थोरै कमाइमा पनि रमाउन चाहिँ कसरी सक्ने भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिन आवश्यक छ है। विगतलाई बिर्सिएर वर्तमानलाई कसरी अगाडि लग्ने भन्ने कुरा मात्रै हो क्या। विगतमा त के के भयो के के भयो नि भयो, सकियो। वर्तमानलाई चाहिँ राम्रो बनाउने कोसिस एकदमै गर्नुपर्छ है। केटा हो, नमस्ते, thank you so much.